जोडामा। ल है गाइसहरू, अब यहाँ घरहरू आउनु लागेको छ होइन।
घर आइसकेको छ।
यहाँ पराङ देखाउनु पर्छ, चलपल गर्नुपर्छ। तर बाटोमा कोही केटी पो छैनन् रहेछ है,
ल भान्जा देखाऊ। ओइ
कोही छैनन्, कोही छैन अहिले खेल्नलाई।
केटी त हिँडेको।
ओ होली मनाऊँ भनेर हिँडेको,
देखिसक्ने रहेछ।
कसै पनि देख्दिनँ म त।
खै देखिएन त।
देखियो हेर्नु त, यो बाटोमा पनि कोही, घरमा पनि केटी छैनन् क्या हो।
देखिहाल्छ।
यत्रा घर मात्रै ठहराया छन् त। हेर्नु त, यत्रा यस्तो बबाल बबाल मात्रै ठहराएर होला त।
अरे
घरमा यस्तो एक दुईवटा पनि पाहुना राख्नु पर्यो त। अनि यो होलीको बेला चाहिँ हामी केटा के हल्लिँदै हिँडिने मान्छे हो र? हामी पनि पाएछ एक दुईवटालाई सट्काउने हो नि। हामी पनि यतिकै हिँड्ने मान्छे हो र? कम सोचेको नि हामीलाई।
यता यहाँ भान्जा सुर्खेत बसेर बोर भएर आएको छ यहाँ।
यहाँ चाहिँ यसरी होली खेलेछन् होइन, हेर्नु त, यसरी होली खेलेर रङ फाल्नुभन्दा यसो दिए एक दुई पोका त हुन्थ्यो यहाँ।
हामीलाई नबोलाएर
तर बाटोमा चाहिँ मैले कोहीलाई भेटेको छैन, कोही केटी छैनन्। यो गाउँमा केटीको अभाव रहेछ हो, मैले थाहा पाएँ। यो एउटा पोका हेर्नु न, यो बचेको हो कि एउटा पोका मैले अघिबाट राखिरहेको थिएँ, बचेको।
त्यो बोजूलाई धन्यवाद गएर उहिले अगाडि छ नि त, अगाडि।
अब उता अगाडि देखाउँ त। अब यस्तो बोजैलाई अब के गर्ने हो कि नै?
अब
हजुर को?
के भन्यो?